छ, उहाँले कहाँबाट विकास गर्नुहुन्छ यति चाँडै?
होइन, यसको बारेमा उहाँले अस्ति कुरा उठाउनु भएको थियो होइन। अब कुरा उठाउनु पनि विकास हो, यसको बारेमा लाग्नु पक्षमा अब यसको विकासको लागि पोजिटिभ सोच बनाउनु पनि विकास गर्नु हो, विकास गर्नु मात्र होइन के।
तपाईँहरू आफै आफै मात्र कुरा गर्नुहुन्छ भने म जान्छु है त।
ल ल नेताजी, ल नेताजी बस्नु बस्नुहोस्, हतार नगर्नुहोस्। के छ तपाईँ कुन कार्यक्रम गर्नुहुन्छ?
अनि आफै मात्र कुरा गर्नुहुन्छ यार।
ल म तपाईँलाई सोध्छु, तपाईँको अब चुनावमा अब उठ्ने एउटा तपाईँले योजना बनाउनु भएको छ, प्लानिङ बनाउनु भएको छ, भोट हाल्ने सबै तपाईँहरू हो कि होइन? हामी तपाईँ के छ एजेन्डा ल भन्नुहोस्, के के सुधार गर्नुहुन्छ क्याम्पसको?
सर्वप्रथम त उठ्ने भन्नु पो म बसेकै छु अहिलेसम्म, कहिले
तपाईँले चुनावमा टिकट पाउनुहुन्छ कि पाउनुहुन्न?
टिकट पाउने नपाउने कुरा दोस्रोमा बसेकै छु होइन।
तपाईँको त्यति पावर छ कि छैन?
अब सुन्नुहोस्, टिकट पाउला भनेर 14 गते चुनाव छ, 10 गते मात्र म यहाँ इलेक्सन गर्छु।
यहाँ मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न पहिला। तपाईँले टिकट पाउने मनस्थिति त्यतिसम्म पावर छ कि छैन? पावर छ भने म साथीहरूलाई मिलाउँछु। यी एउटा साथी मैले दिइसकेको छु।
नेताज्यू, तपाईँलाई म एउटा कुरा सोध्छु, तपाईँ नेता बनिसक्नु भएको छैन, फेरि साथीलाई यत्रो यत्रो डेढ डेढ लाखको क्यामेरा, घडी यति कुरा दिनुभएको छ, तपाईँले पक्कै पनि यसमा कुनै कालो छ भन्ने कुरा मलाई लाग्यो। अब यस्तो कालो मान्छेलाई भोट दिनुहुन्छ तपाईँ? भन्नुहोस् त, दिनुहुन्छ? अनि
अरे बाबा, आफ्नो मान्छेलाई नगर्ने कसलाई गर्ने त? विपक्षीलाई गर्ने यार।
आफ्नो मान्छे त आफ्नो छ, बनाउनु भनेको विपक्षीहरूलाई साम दाम दण्ड भेट गरेर पनि आफ्नो बनाउनु पर्छ। तपाईँ त्यति पनि थाहा छैन, अनि तपाईँ कसरी नेता बन्ने यार?
आऊ बसौँ, आऊ बस, तपाईँको यही अनुशासन नेतालाई यार भन्ने।
अब तपाईँले यार नेता बनिराखेको मान्छेसँग तपाईँले यार नबनेर के भन्नुपर्छ मैले भन्नु त?
भाइ यो को मान्छे हो, यसलाई पठाइहाल्नुहोस् त।
ल ल त्यही तपाईँले यस्तो मान्छेसँग कुरा गर्न मलाई बोलाएको, म यस्तो मान्छेसँग कुरै गर्दैन, म गइसकेँ, ल बाई।
चन्द्रजी बस्नु बस्नुहोस्, कहाँ हो? ल ल ठिकै छ, जानु जानु चन्द्रजी।
ल सुन्नुहोस्, यस्तो मान्छेलाई इन्टरभ्यू लिन्छु भनेर आउने मान्छेलाई जे पाइ त्यही क्वेसन सोध्ने, हेप्ने नेतालाई।
ल ल ल ठिक छ। हेर्नुहोस् हेर्नुहोस् नेताजी, अब विपक्षीलाई हामीले बनाउन सकेनौँ। तपाईँको व्यवहार पनि त्यस्तै देखियो, तपाईँको अनुशासन भएन, यसरी बस्नुहुन्छ तपाईँ, त्यसरी नेताले बस्ने हेप्ने, हाम्रो क्याम्पसलाई हेप्ने तपाईँले जे पाए त्यो बोल्ने, यसरी बोलेर त्यो हेप्नु होइन।
हामी नेता हौँ नि त बाबु, नेता हौँ। कहाँ चाहिँ हेरेको, कहाँ हेरेको, कुन चिज हेऱ्यो? अब नेताले हेरे यसरी बस्ने त हो नि, पत्रकारले बस्ने।
अनि तपाईँले म एउटा तपाईँलाई प्रश्न सोध्छु, तपाईँले अब चुनावमा उठ्नुहुन्छ होइन, यो क्यामेरा त मलाई दिइसक्नु भएको छ, अरूलाई के के दिनुहुन्छ, क्यामेरालाई के दिनुहुन्छ? अब
क्याम्पसलाई
कसलाई बाइक चाहिएको? कसलाई बाइक चाहिएको? यहाँ आऊ, बाइक चाहिने छ यहाँ।
म स्कुलमा गाडी हालिदिनेछु, यो समाधान गाडीभन्दा ठुलो गाडी हालिदिनेछु।
एकैछिन एकैछिन नेताजीको कुरा सुन्नुहोस् है, एकैछिन साइलेन्ट, नेताजीको कुरा सुन्नुहोस्। ल ल के गर्नु भन्छ भन्नुहोस्, सबैको सामु भन्नुहोस्।
अब बाहिरबाट बाइकको कुरा आइसकेपछि म यहाँ क्याम्पसको लागि एउटा ठुलो बस नै हालिदिनेछु।
बस रेल त हाल्नुहुन्न नि तपाईँ।
रेल पर्दैन, बस भए पुग्छ।
अनि अस्ति त तपाईँले यहाँ उ गर्नुहुन्छ के अरे एजेन्डामा टोइलेटको सुधार गर्छु, भलिबल ग्राउन्ड राख्छु, यो स्कुललाई भत्काएर भन्ने कुरा सुनेको थिएँ, के हो यस्तो?
अरे यार, योभन्दा पहिला मैले भनेको थिएँ, आजसम्म यहाँको व्यवस्थापन पछिल्लो गर्ने भने नेता आएर यहाँ टोइलेट सफा गर्छ यार।
तपाईँले मेरो कुरा सुन्नुहोस्, नेताले पनि गर्नुपर्छ, पहिला पहिला एक्सन लिनुपर्छ, एक्सन लिएपछि सबै पछि पछि लाग्छ। थाहा छैन तपाईँ त्यति पनि नेता भएर
नेताले बजेट छुटाउने काम हो, त्यहीँ आएर टोइलेट बनाउने काम नेताको होइन नि त।
तपाईँले कति बजेट छुटाउनु ल भन्नुहोस् त अब
अब आवश्यकता अनुसार जति आवश्यकता हुन्छ त्यति हामी छुटाउनेछौँ।
कति कति यतिखेर सबै हाम्रा साथीहरू हुनुहुन्छ होइन, छर्लङ्ग पारिदिनुहोस्, कति गोप्य राख्ने कुरा छ यसमा?
अब धेरै कुरा छर्लङ्ग पार्न नपर्ने अवस्था पनि होला, त्यहाँ जति आवश्यक हुन्छ त्यति म बजेट हाल्छु भने चाहिँ हाल्छु।
ल अब तपाईँ जितिसकेपछि के गर्नुहुन्छ ल भन्नुहोस् त छोटकरी रूपमा, हामी अन्तिम समय पनि छोटो छ हामीसँग।
अब गर्ने कुराहरू थुप्रै छन् डोटी क्याम्पसको लागि। अब बरु तपाईँ सोध्नुहोस् न, के गर्ने भए यहाँ के गरिदिएको भए चाहिँ यहाँका विद्यार्थीहरू चाहिँ अलि राम्रो हुन्थ्यो, यहाँको विद्यार्थीहरूलाई चाहिँ राम्रो वातावरण हुन्थ्यो, यहाँ विद्यार्थीहरू पढ्ने वातावरण हुन्थ्यो, अथवा यहाँको चहलपहल राम्रो हुन्थ्यो, तपाईँ आफै भनिदिनुहोस्, त्यही अनुसार म भन्छु।
तपाईँ विद्यार्थीको लागि पर्याप्त टोइलेट बनाउन सक्नुहुन्छ?
मजाले बनाउन सक्छु।
खै टोइलेट उता हेर्नु, टोइलेट छ त्यो?
अब त्यो लेडिजको होस् या जेन्ट्सको होस्, सबै गरेर टोइलेटै गर्ने त हो नि।
त्यो टोइलेटमा लेडिज जेन्ट्स गयो भने के हुन्छ?
अब पुरुष मान्छेले गयो भने त्यही गर्ने, महिलाले गयो भने त्यही गर्ने त हो।
हेर नेताको बुद्धि, यस्तोलाई भोट हाल्ने हो त साथीहरू, हाल्ने हो ल भन्नुहोस् त, हाल्ने यस्तोलाई भोट भएको मान्छेहरू नि पर पर घर राख्ने।
अरे यार, गएर त्यहाँ दिशा पिसाब त गर्ने, अरू के गर्ने हो भने यहाँ?
नेताले बोल्ने कुरा यही हो, नेताले त म त्यहाँ गर्छु, अर्को बरु त्यहाँ भए स्टिकर लगाउँछु लेडिज जेन्ट्स भनेर।
ल हुन्छ, तपाईँले भनेअनुसारै गर्छु, गर्छु भने चाहिँ गर्छु।
अनि त्यो स्कुल ग्राउन्ड के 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 भन्ने कुरा आइरहेको छ, त्यो बनाउनुहुन्छ?
यो ग्राउन्ड यहाँ सब भवनहरू फालेर पुरै ग्राउन्ड बनाउनेछु।
अनि विद्यार्थी कहाँ बस्छन्? विद्यार्थी कहाँ बस्ने?
अब विद्यार्थी एउटा क्लासमा।
कति 10-12 जना होलान्, 10-12 जनालाई मेरै बस्ने कोठामा गयो भने भइहाल्छ नि।
तपाईँ कति कोठा छन् यहाँ? कति कोठा, कतिका कोठा कब्जा गर्नुभएको छ, कति लुट्नु भएको छ तपाईँले भन्नुहोस् त।
अब लुट्ने कुरा त यस्तै हो, अब यत्र यत्र सबै भवनहरू खाली छन्, अन्य कुराहरू होइन। अब 10-12 जनालाई चाहिँ मेरो एउटै कोठामा पनि भइहाल्छ। एक घन्टा एउटा क्लास, एक घन्टा एउटा क्लासपछि म यहाँका शिक्षकलाई त्यही गरेर पढाउन अनुरोध गर्नेछु।
200 जनालाई एउटै कोठामा कसरी राख्नुहुन्छ?
अलग अलग गर्ने हो नि त, दुईजना दुईजना।
अलग अलग तपाईँको कोठा कहाँ छ?
त्यो मेरो त्यो हल छँदैछ नि त्यहाँ त, त्यो म बस्ने कोठा चाहिँ
कहाँ छ हल? कहाँ कोठा छ?
तपाईँको क्वेसनको म एन्सर दिन सक्दैन।
नेताज्यू, अब म अन्तिममा एउटा प्रश्न क्वेसन सोध्छु तपाईँलाई, होइन?
हजुर, एउटा होइन दुइटै खोज्नु न, होइन दुइटा सोध्नुहोस् न,
एउटा मात्र सोध्छु, पत्रकारभन्दा बढी बोल्ने हेर्ने
अलिक पढेर आउनुहोस् न, बुझेर आउनुहोस्, पढेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस्, जे पाइ त्यो सोध्ने नेतालाई।
तपाईँ नेताज्यू, तपाईँ पढाइ नेता कि नपढाइ नेता?
हजुर, म यो हेर्नुहोस्, तपाईँलाई लाग्न सक्छ 8 क्लास पढेको राष्ट्रपति, एसएलसी पास भएको प्रधानमन्त्री मात्र भन्नुहुन्छ होला, डिग्री पढेका युवाहरू चाहिँ विदेश गएका छन् भन्ने कुरालाई अङ्कित गरेको जस्तो मलाई लाग्यो। तर नेताहरूले चाहिँ आफूलाई बनाएका हुन्छ नि त, नेताहरूमा क्षमता गरेका हुन्छन्। यो शैक्षिक योग्यता कम होला त बाँकी उनीहरूले चाहिँ आफूलाई बनाएको हुन्छ, आफ्नो अब्बल बनाएको हुन्छ, आफ्नो तागत, आफ्नो क्षमता मान्छेहरू कमाएको हुनसक्छ। त्यो मान्छेलाई कन्भिन्स गर्न सक्ने, उत्प्रेरणा दिन सक्ने क्षमता नेतामा हुन्छ, त्यही भएर नेता बन्नु।
तपाईँसँग के क्षमता छ लुट्ने बाहेक? ल अहिलेसम्म के के गर्नु भएको छ? कति कति लुट्नु भएको छ?
तपाईँ जे पाइ त्यही सोध्ने, अलिकति पढेर आउनुहोस् न, जे पाइ त्यही नसोध्नुहोस्, अलिक पढेर आउनुहोस् है।
कालो धन लुट्नु भएको छ त? यहाँ सबै कुरा सबैको सामु सर्लङ्ग गर्नुपर्छ। तपाईँले यो क्यामेरा कहाँबाट लिएर मलाई दिनुभयो? कहाँबाट ल्याउनु भयो?
त्यो मेरो सांसद कोर्सबाट तपाईँलाई हिजो पैसा दिँदा।
त तपाईँसँग आफूसँग मोबाइल छैन, मलाई क्यामेरा कहाँबाट दिनुभयो? पहिला त केही थिएन।
अब पत्रकार भइसकेपछि सबै कुराहरू जनता माझ पुर्याउने काम तपाईँको, तपाईँले मेरो आफन्त भएन भने मैले कसलाई दिने अनि?
अनि यो क्यामेरा मलाई दिनुभयो, साथीलाई आफ्नो पक्षमा बनाउन सक्नु भएन तपाईँले, त्यो त सबैले देखिसक्नु भएको छ होइन? अनि मैले तपाईँलाई एउटा क्वेसन भन्दा भन्दै एउटा भन्दा तिनवटा क्वेसन गइसकेँ। अब अन्त्यमा एउटा क्वेसन, तपाईँ कुन टोयलेटमा जानुहुन्छ यहाँ क्याम्पसको?
हजुर, दुईवटा सोध्नुहोस् न।
लेडिजमा जानुहुन्छ कि जेन्ट्समा जानुहुन्छ कि थाहा छ तपाईँ?
लेडिजमा जाने कुरा गर्नुहुन्छ यार?
ल यो भन्नुहोस्, यो टोयलेट दुईवटा छन्, कुनमा जानुहुन्छ? अगाडि जानुहुन्छ पछाडि जानुहुन्छ?
म उता ढोका नभएको टोइलेटमा जान्छु, कोही जान सक्छ त्यहाँ?
नेताजी हो, तपाईँले यो खुल्ला दिशामुक्त यो डोटी जिल्ला भएको हो कि होइन थाहा छ कि छैन तपाईँलाई?
हजुर, भइसकेको छ त्यो 2064 65मै गरिसकेको हो।
अनि ढोकामा गर्ने त्यस्तो
अब तपाईँ विद्यार्थीहरू अनुशासनमा बस्नुहुन्न त अनि के गर्ने?
तपाईँले यहाँ पहिला आएर अनुशासन सिकाउनु पर्छ नै।
अब हामी नेता हो नि त,
नेता भन्दा जे पाए त्यो गर्न मिल्छ।
विद्यार्थीले विद्यार्थीको ठाउँमा बस्नु पऱ्यो, नेताले नेताको ठाउँमा बस्नुपर्छ नि त।
हस् नेताजी, अब हामीसँग समय पनि सकिसकेको छ।
मलाई भन्न दिनुहोस् न, अरू कुरा गर्नुहोस् न, बाँकी यहाँ धेरै कुराहरू गर्न बाँकी छ। तपाईँले एउटा ग्राउन्डको कुरा गरिसकेपछि सबै कुरा पुरा हुन्छ त अनि?
नेताज्यू,
हजुर
मैले तपाईँलाई लगभग म्याक्सिमम कुराहरू सोधिसकेँ। अब अन्तिममा एउटा कुरा, एउटा मात्र छ, धेरै नबोल्नु होला है त।
हजुर,
बोल्नुहुन्छ धेरै?
भन्नुहोस् न, भन्नुहोस्।
ल भयो, एउटा कुरा भने यही त हो।
हुन्छ,
ल धन्यवाद
जस्तो अन्य कुराहरू पनि त यहाँले सोध्नु थियो, धेरै कुराहरू गर्नु पनि।
नेताज्यू।
हजुर,
चाहिने भन्दा बढी बोल्नुहुन्न केटा।
हुन्छ।